राष्ट्रिय धान दिवस 2081।
दार्चुलाको मालिकार्जुन गाउँपालिका वडा नम्बर 6 सलेतीमा राष्ट्रिय धान दिवस 2081 भव्यताका साथ मनाइएको छ। किसानका कुरा सुनौ।
साह्रो पर्छ हामीलाई पानीको छ अब। पानीको खालि
यहाँ पहिलादेखि समस्या हो कि अहिले समस्या भएको?
पहिलादेखि समस्या हो नि यहाँ, अहिले होइन, पहिलादेखि समस्या हो। यो मन्दिरबाट आउँछ पानी अलिअलि, पहिले त थियो,
त्यहाँ मूल छ त्यहाँ।
छिपी खग्यो पानी।
ए, महाकालीबाट लिफ्ट गरेर वा के गरेर समस्या समाधान गरिदिनु पर्यो भन्ने हो तपाईँहरूको।
त्यही भन्न खोज्या हो, लिफ्टको व्यवस्था गरिदिनु।
छेउमै महाकाली बगिरहेछ, तर पनि तटीय क्षेत्रमा किसानहरूलाई पानीको अभाव छ है। हस्,
यति बेला हामीसँग मालिकार्जुन गाउँपालिका दार्चुलाका अध्यक्ष हिरा सिंह धामी हुनुहुन्छ। मालिकार्जुन गाउँपालिकाले कृषि क्षेत्रमा के के गरिरहेको छ त उहाँका कुरा सुनौ।
यो धान महोत्सवले महत्त्वपूर्ण टेवा पुर्याउनेछ। हामी असार 15 लगभग यो एउटा मालिकार्जुन गाउँपालिकाको अत्यन्त धान फल्ने क्षेत्रमा छौँ। जिल्लाकै एउटा त अन्नको भण्डारका रूपमा यसलाई पनि लिने गरिन्छ। यसलाई प्रमोसन गर्ने, किसानहरूका आवश्यक पूर्वाधार बनाउने कुराहरू, सिँचाइ बनाउने कुराहरू, मलखाद बनाउने कुराहरू, उन्नत खालको बिउको अझै व्यवस्थित ढङ्गले गर्न सक्ने हो भने यहाँको आत्मनिर्भर, कृषिमै आत्मनिर्भर गर्ने गरी हामी अगाडि बढ्न सक्छौँ। यही सन्देश प्रवाह गर्नका लागि यो आज यो असार 15 धान कृषिमा कृषि पेसा व्यवसाय गर्ने मान्छेहरूका लागि अत्यन्त ठुलो जोखिम छ। त्यो जोखिम न्यूनीकरणका लागि कृषि बिमाको व्यवस्थापन हामी गरिरहेका छौँ। किसानहरूको बिमा गरिदिने कुराहरू, कृषि उत्पादनको बिमा गरिदिने कुराहरू र पशुहरूको बिमा गर्दाखेरि एक किसिमको जोखिम घटाउने र सँगसँगै आधुनिक प्रविधिको विकास गर्ने र विभिन्न किसिमको उन्नत जातका मलहरू, बिउहरू र किसानलाई उत्पादनमा आधारित अनुदान दिने व्यवस्थापनका लागि हामी अगाडि बढेका छौँ भने त्यसै गरी यो यान्त्रिकरणका आधारमा पनि हामीले बाँझो जमिनहरूलाई जोत्नका लागि यान्त्रिकरण प्रविधि पनि हस्तान्तरण गरेर हामी विभिन्न किसिमका ट्र्याक्टर मेसिनहरू, हाते औजारहरू, त्यसै गरी प्रविधियुक्त औजारहरू पनि वितरण गरेर किसानहरूलाई प्रोत्साहन गर्ने किसिमको कार्यक्रम हामीले समेटिरहेका छौँ।
जलवायु अनुकूलित कृषि धान उत्पादनमा वृद्धि नाराका साथ मनाइरहेको दिवसमा सबै सरोकारवालाहरू रमाइरहेका छन्। यति बेला महाकाली नगरपालिकाका उपप्रमुख दुर्गा कुमारी खत्री विष्टज्यूको कुरा सुनौ।
भन्नुहोस्।
धान पनि रोप्नुभयो अनि गीत देउडा पनि गाउँदै हुनुहुन्छ, कस्तो लागिरहेछ, के भन्नुहुन्छ यो प्रतिक्रिया थोरै पाउन?
म सबभन्दा पहिले त अब यो माना रोपेर मुरी फलाउने किसानहरूको खुसीको दिन असार 15 को यो धान दिवसको उसमा सम्पूर्ण देशप्रेमी, इष्टमित्र, हाम्रा नेपाली किसानहरू, सम्पूर्ण महिला दिदीबहिनीहरू, पुरुष दाजुभाइ सम्पूर्णलाई शुभकामना दिन चाहन्छु।
अनि अब यसरी जो वास्तविक किसानहरूका दुःख हामी देखिरहेछौँ, यहाँ खेतमै आएर पनि हेऱ्यौँ, कृषिलाई अझै सहज गर्न र अहिलेको अब प्रविधि सुहाउँदो कृषि गर्न चाहिँ के गर्नुपर्छ, यहाँले के भन्नुहुन्छ यसमा पनि बताइदिनु।
कृषि क्षेत्रमा अब सबभन्दा पहिले हाम्रो अब यहाँको दार्चुला जिल्लाकै यो कृषि ज्ञान केन्द्रले यो आयोजना गरेको आज यो हामी मालिकार्जुनको यो वार्ड नम्बर 6 मा छौँ हामी।
वार्ड नम्बर 6।
अब यसको लागि म आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु र हाम्रो उसमा अब कृषि क्षेत्रमा एकदमै हामीले अगाडि ल्याउने र कृषि क्षेत्रलाई महत्त्वपूर्ण ध्यान दिने गरेका छौँ, किनकि हाम्रो यो कृषि प्रधान देश भएको कारणले कृषि क्षेत्रमा यस्तै यान्त्रिकरणका महिलाहरू, पुरुषहरूलाई, किसान दाजुभाइहरूलाई सजिलो हुनको लागि अब यान्त्रिकरणका स्रोत साधनहरू उपलब्ध गराउने, बिउ बिजनहरू उपलब्ध गराउने अनि कृषि क्षेत्रमा एकदमै महत्त्वपूर्ण ध्यान राखेका छौँ। अनि हाम्रो नीति कार्यक्रम र बजेटमा पनि कृषिलाई नै अगाडि ल्याउने हाम्रो त्यस्तो।
राष्ट्रिय धान दिवस तथा दही चिउरा खाने दिन एउटा किसानहरूका लागि उत्सवको दिन पनि हो। छुपुमा छुपु हिलोमा धान रोपेरै छाडौँला, बनाई कोलो लगाई पानी आएर गोडौँला। यी गीतहरू, लयहरू किसानले व्यक्त गर्ने, वर्णन गर्ने शब्दहरूको महिमा बेग्लै छ।
यो रोपाइँ अन्तिम चरणमा छ।
अहिले खेत खेतमा किसानहरू काममा पसिना बगाउँदै धान रोप्ने, हिलोमा धानको बेर्ना बिउ छोड्ने यो चटारोमा छन्।
दाजु कस्तो लागिरह? रमाइलो छ है।
यहाँहरूकोतिर के कस्तो छ त अहिले सुनौ कृषि ज्ञान केन्द्र दार्चुलाका प्रमुख सिद्धराज उपाध्यायका कुरा।
एउटा उत्सव हो धान दिवस, रोपाइँ दिवस आज।
80 हेक्टर चाहिँ रहेको छ। यो हामीले तथ्याङ्क लिँदाखेरि त्यसमध्ये चाहिँ अब हालसम्मको आज पुस के अरे असार 15 सम्मको हामीले चाहिँ विभिन्न स्थानीय तहबाट सबै डाटाहरू कम्पाइलेसन गर्दा करिब करिब चाहिँ 55% जति क्षेत्रफलमा चाहिँ रोपाइँ भएको भन्ने चाहिँ हामीले चाहिँ जानकारी चाहिँ प्राप्त गरेका छौँ अहिलेसम्ममा।
4480 हेक्टरमा दार्चुलामा।
र अब यो धान दिवसको यो पालिको चाहिँ धान दिवसको नारा भनेको जलवायु मैत्री कृषि धान उत्पादनमा वृद्धि भन्ने रहेको छ। र यो चाहिँ अहिलेको चाहिँ 21औं राष्ट्रिय धान दिवस हो। र अब यो धान भन्ने बित्तिकै चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो खाद्यान्नको प्रमुख स्रोत पनि धान नै हो अब विशेष गरेर। र अब हामी नेपालीहरूको अझ के छ भन्दाखेरि नेपालीहरूलाई चाहिने कुल खाद्यान्नको चाहिँ 50% भन्दा बढी र क्यालोरी पनि हामीले चाहिँ 30% भन्दा बढी चाहिँ धानबाटै प्राप्त गर्छौँ। सामान्य हाम्रो शरीरलाई चाहिने क्यालोरी चाहिँ हाम्रो नेपाली खानामा चाहिँ त्यो अनुपातमा रहेको हुन्छ। र यसले गर्दाखेरि चाहिँ धान भनेको चाहिँ हाम्रो अभिन्न अङ्ग, हाम्रो संस्कृतिसँग पनि जोडिएको बाली रहेको छ। र अब हाम्रो चाहिँ खाद्य सुरक्षाको दृष्टिकोणले पनि धान चाहिँ हाम्रो प्रमुख बाली नै रहेको छ। र अब हामीले चाहिँ धान दिवस मनाउनुको एउटा अर्थ के पनि छ भन्दाखेरि एउटा भनेको हाम्रो प्रमुख बालीको महत्त्व पनि यसले चाहिँ उजागर गर्छ एउटा कुरा। र अर्को कुरा भनेको यो धान रोपाइँ भन्ने चाहिँ हाम्रो चाहिँ एउटा ठुलो महोत्सव, पहिलेबाट चाहिँ धान दिवस नमनाउने गरे तापनि धान रोपाइँ गर्ने, रोपाइँ सम्पन्न भए पश्चात चाहिँ मनाउने प्रचलन चाहिँ हाम्रो पुरानो प्रचलन पनि हो। यस सन्दर्भमा पनि यसको चाहिँ महत्त्व रहेको छ। र अब अहिले अर्को कुरा के पनि हामीले जान्न जरुरी छ भन्दाखेरि हाम्रो चाहिँ खेतीयोग्य जमिन चाहिँ बाँझो हुने क्रम पनि बढ्दै गइरहेको छ। विशेष गरेर पहाड र हिमाली भेगमा चाहिँ किसानहरू पनि चाहिँ अब भनौँ न अब जनसङ्ख्या पनि क्रमशः चाहिँ माइग्रेट भइरहेको एउटा अवस्था छ भनेपछि अर्कोतिर गर्दाखेरि चाहिँ अब प्रोफिटेबल नभएर पनि धान लगाएर चाहिँ फाइदा नभएर पनि यसको आकर्षण चाहिँ घट्दो क्रममा छ। यस कारणले हामीले चाहिँ अब धान दिवसमा विभिन्न प्रविधि मैत्री केही कुराहरू चाहिँ अप्नाउन एकदमै जरुरी छ। जस्तै यान्त्रिकरण चाहिँ अहिले धेरै यान्त्रिकरणको कार्य पनि अगाडि बढेको छ र सँगसँगै चाहिँ अब यसको उत्पादन पनि बढाउनु पर्नेछ। उत्पादन बढाउँदै गर्दा हामीले दार्चुला जिल्लामा, हामीले चाहिँ पहाडी जिल्लामा चाहिँ कसरी प्रमोट गर्ने लक्ष्य राखेका छौँ भन्दाखेरि एउटा अर्ग्यानिक खेती मार्फत चाहिँ धान उत्पादन गर्ने, विशेष गरेर चाहिँ हामीले चाहिँ रासायनिक मल, रासायनिक विषादीको प्रयोग गर्नु नपरोस् भन्ने पनि हाम्रो उद्देश्य रहेको छ। यस कारणले गर्दाखेरि चाहिँ हामीले किसानहरूलाई चाहिँ सक्दो सिकाइ नै राखेका छौँ। जस्तै हरियो मल चाहिँ प्रयोग गर्ने, यसै गरेर चाहिँ गोठे मलहरूको पनि उचित प्रयोग गर्ने उत्पादन।
सर थोरै जस्तो यो अहिले परम्परागत जुन रूपमा हामी खेती गरिरहेका छौँ, यहाँको रैथाने बाली अनि यहाँ अहिलेको नाराले पनि जलवायुका कारणले पनि पहिला जस्तो अहिले उत्पादन हुँदैन भन्ने छ। यसलाई चाहिँ साकार पार्न चाहिँ हामी के गरिरहेछौँ? जिल्ला कृषि ज्ञान केन्द्र लगायत अरू पालिकाहरूको हकमा के गर्न सकिन्छ जस्तो लाग्छ?
हामीले चाहिँ दुई तिनवटा कुराहरूलाई एकदमै महत्त्वका साथ चाहिँ कार्यक्रमहरू गरिराखेका छौँ। विशेष गरेर एउटा भनेको चाहिँ सिँचाइ नै हो, साना सिँचाइ, जो अहिले जलवायु परिवर्तन यो विभिन्न कारणले चाहिँ हामीले समयमा आकाशे पानीको भर पर्नुपर्ने विभिन्न कार्यहरू गर्नुको लागि त्यो कुराहरूको चाहिँ सुनिश्चित गर्नुको लागि साना सिँचाइका हाम्रा चाहिँ विभिन्न कार्यक्रमहरू छन्। विशेष गरेर प्रदेश तहबाट पनि पालिका तहबाट पनि हामीले चाहिँ ती कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। र त्यसको उद्देश्य भनेको हामीले चाहिँ कुनै पनि पानी चाहिँ स्टोर गरेर कुनै ठाउँमा राखिसकेर चाहिँ त्यो पानीलाई चाहिँ चाहिएको बेलामा चाहिँ हाम्रो खेतमा चाहिँ प्रयोग गर्न सकियोस् भन्ने चाहिँ एउटा उद्देश्य छ। यसै गरेर अर्को अब हामीले गर्नुपर्ने भनेको के छ भन्दाखेरि अब यो धान बालीमा विभिन्न प्रकारका चाहिँ अब यो उत्पादन बढाउनको लागि चाहिँ रासायनिक मलहरूको प्रयोग पनि भइरहेको सन्दर्भमा चाहिँ अलिकति अर्ग्यानिक मलको चाहिँ हामीले हाम्रो माटोलाई जोगाउन एकदमै जरुरी छ। किनभनेपछि हाम्रो माटोलाई हामीले जोगाउन सकेनौँ भनेपछि हाम्रो माटोमा उर्वरा शक्ति भएन भनेपछि हाम्रो धानको उत्पादन चाहिँ पक्कै पनि कम हुन्छ। र अर्को कुरा सँगसँगै रैथाने बाली, हाम्रा रैथाने जातहरू पनि छन्, विभिन्न बास्नादार धानहरू पनि छन् हाम्रो चाहिँ पहाडी बेल्टमा। ती धानहरूलाई चाहिँ हामीले प्रमोट गर्दै तिनीहरूलाई चाहिँ अलिकति बजारीकरण पनि गर्न सक्यौँ भने एउटा एक प्रकारको सम्भावना पनि रहेको छ। यस कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो धान बाली भनेको चाहिँ एकदमै नगदे बाली होइन, यो हाम्रो खाद्यान्न बाली नै हो। यसबाट चाहिँ हामीले चाहिँ जुन अब एकदमै हाई भ्यालु प्रोडक्टहरू भएका बाली हुन्छ त्यति चाहिँ हामीसँग फाइदा हुँदैन, तर यो चाहिँ हाम्रो फेरि जीवनयापनसँग चाहिँ गाँसिएको छ। अहिले पनि हजुरहरूले हेर्नुहुन्छ भनेपछि अरबौँको चाहिँ चामल आइरहेको एउटा तथ्याङ्कले चाहिँ देखाइराखेको छ। भनेपछि हामीले चाहिँ क्रमशः अब हाम्रो जिल्ला चाहिँ फेरि चाहिँ कस्तो छ भन्दाखेरि धान उत्पादन हुने क्षेत्र चाहिँ एकदमै कम छन् र जति पनि हाम्रा यी फाँटहरू छन् यी फाँटहरूमा चाहिँ हामीले सक्दो चाहिँ उत्पादन बढाउने किसिमका विभिन्न क्रियाकलापहरू गर्न हाम्रो ज्ञान केन्द्र पालिकाहरूले हामीले चाहिँ सहयोग गरिरहेका छौँ।
अब तपाईँको प्रतिक्रिया सुनौ। किसानका समस्या समाधान गर्न के गर्नु पर्ला?
धान दिवस 2081 को शुभकामना छ सरोकारवालाहरूलाई। लालीको सेरो केरो केरो राष्ट्रिय धान दिवसमा शुभकामना मेरो।
आजको रोपाइँमा सहभागी दिदीबहिनीहरूका वा किसानहरूका कुरा सुन्छौँ अब हामी।
किसान सुख दुःख अब काम गरेर दुःख भयो हामीलाई, रोपा नेल्लो हो।
समस्याहरू के के छन् सरोकारवालाहरूमा के के छ?
समयमा बिउ बिखन पाइँदैन, रोग लागेपछि दबाई पाइँदैन, औषधि केही पनि आउँदैन। हाम्रो सुविधा भन्ने कुरा केही पनि छैन। कृषिबाट हामीले सुविधा अहिलेसम्म पाएका छैन।
अब यो नेल्लो हो, पानी नआइकन घाँस कति बग्ने हो भन।
पानीको अभाव छ, पानी छैन।
हजुरको शुभ नाम?
प्रथम हामीलाई पानीको अभाव छ, पानी छैन।
हजुरको शुभ नाम के हो? भागीरथी अवस्थी। हस्, धन्यवाद।